ल म चाहिँ अब ट्रेकिङ हिँडेँ त लाङटाङ भ्याली काजी भ्लग सुरु भयो अब ट्याक्क घरबाट। अब हिँड्यो काजी, हाम्रो 4-5 जना ग्रुप छ, हिँडेर जानु पऱ्यो माछा पोखरीसम्म। ल काजी भ्लगमा तपाईँलाई स्वागत छ। अब काजी हिँड्यो लाङटाङ, 4 दिन पुगिन्छ भन्ने कुरा छ, अब हेरौँ कति दिन पुगिन्छ। ल काजी हिँड्यो लाङटाङ, हिँड्दै हिँड्दै जाँदैछ अब ट्याक्क। तपाईँलाई स्वागत छ काजी भ्लगमा। काजी लगभग 4 दिनको लागि आज मिति 2082 साल 7 महिना आज 8 गते हो। म लगायत हाम्रो 4 जना 5 जना ठिक छ लाङटाङको लागि निक्लिएको छ। अब निक्लियो गोर्खे भनेको यही माछा पोखरी हो, यहीँबाट जाने हो। यहीँबाट स्याब्रुबेसीको बस भएर ट्याक्क हामीले पनि टिकट काटेछ। अब यो भनेको ठ्याक्कै माछा पोखरी सपिङ सेन्टर के भन्छ यसलाई, त्यो हाम्रो मसल मेनिया म्युजिक के अरे फिटनेस क्लब पनि यहाँ छ हाम्रो कान्छी दाईको। जिम गर्नु भने यहाँ आउनुहोस्। अब हाम्रो केटाहरू कहाँ छन् अब म खोज्दैछु है साथीहरू। काजी ढिलो त नहुनु पऱ्यो, तर कोही बेला हुन पनि सक्छ है। अब म केटाहरूलाई फोन गर्छु है त। काजी भ्लगमा तपाईँलाई स्वागत छ। र यही हो, यहाँबाट जाने हो हामी बाटो चाहिँ। हाम्रो ट्रेकिङको लागि पार्टनरहरू ओ mister Damu and mister Lambu. Kaji भ्लगमा यो हाम्रो अर्को, हामी चारजना त होइन, चारजना चाहिँ गयो हामी कहाँ अरे स्याब्रुबेसी
प्रवेशीको यात्रा
हुँदै लाङटाङ लागियो। लाङटाङको यात्रामा यो ठ्याक्कै यो भनेको बाइपास हो। बाइपासबाट सर जान्छौँ हामी धुन्चे, धुन्चेबाट स्याब्रुबेसी, यहाँबाट स्याब्रुबेसी जान 7-6 घन्टा लगभग, माछा पोखरीबाट 6-6.5 घन्टा लाग्दो रहेछ। ट्याक्क हेर्नुहोस् यो कता जाने बुढा, यहाँबाट नेपाल जाने? ए बाटो त नेपाल टारको पो रहेछ यहाँ। ल हाम्रो अशोकको बाटोबाट चाहिँ जाने हो, तर अब अशोकलाई लिएर जाने होइन। काजी भ्लग हेर्दै गर्नुहोस्, आउँछ अब हाम्रो सर र लाङटाङको यात्रा। अहिले माछा पोखरी हुँदै यहाँ साङ्ला हुँदै जाँदैछौँ स्याब्रुबेसी। यहाँबाट लगभग 95 किलोमिटरको यात्रा। अब यहाँ टोखा झोर हुँदै जाँदैछौँ। यो लगभग साङ्ला पुग्न आँट्यो होला। ट्याक्क नेपालको त जतासुकै राम्रो राम्रो मात्रै देख्छु म त। हेर्नुहोस् है साथी, तपाईँहरू पनि काजी भ्लग हेर्नुहोस्, ड्याङ के ड्याङ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। र तपाईँ लाङटाङ जान चाहनुहुन्छ भने यो भिडियो नबिराइकन हेर्नुहोस्। यो चाहिँ साङ्लाबाट यसको ठ्याक्कै झोर टोखाको बाटो नि यो चाहिँ, यो बाटोबाट सरर जाने हो हामी स्याब्रुबेसी।
त्यो अप्सन र चाहिँ एकदम धेरै रहेछ कि त्यो दुइटालाई लाइक टेस्ट गरेपछि चाहिँ स्ट्राटेजीहरू बनाउनु।
अहिले यो कहाँ अरे यो हामी बटार।
नेपाली भन्छ।
अब हाम्रो यात्रा बटारसम्म पुग्यौँ।
अनि त्यो भूकम्प पछि त सर नेपाली त यति छाडा भयो कि कामै गर्दैन सर।
यहाँबाट हामी जान्छौँ लाङटाङ है साथीहरू। तपाईँ पनि ट्राभल गर्न चाहनुहुन्छ, लाङटाङ जान चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस् काजी भ्लगको बिकेएस भ्लगमा है साथीहरू।
लेखेकै छैन मैले चलाएको हामीले लाङटाङको बारेमा लिएर हो। अब हाम्रो हामी त अलरेडी भइसक्यो भाइ, अहिलेको यो उसले गर्दाखेरि हेर्नु केही पनि चिज केही छैन अहिले खाइ पियाइ।
सर हेर्नुहोस् यो बटार बजार। अब हामी कहाँ त्रिशुली गएर खाना खान्छौँ। हाम्रो टोलीले खाना खाँदैछ, खाना खाइसक्यो। हामी लेक एन्ड नि चेकआउट भन्छ टावरले।
सिजी पारामा हामी अहिले पुगिसक्यौँ।
हामी कहाँ जान्छौँ अरे लाङटाङको यात्राको लागि 10 बजे ठ्याक्कै खाना खायौँ। अब यसपछि जान्छौँ हामी।
भने
यो पनि बाटो हो त, यो चाहिँ एकदम चुवाक देखिँदो रहेछ।
आइछ रमाइलो होइन श्याम?
हरेक यसो बिच बिचमा सुइँ मिलेको लाइटिङ पनि मिल्दो रहेछ अहिले। अब चाहिँ हामी रसुवा लाग्यो, हामी जाँदैछौँ लाङटाङ।
मेन
लाङटाङ जाँदाखेरि यो यहाँभन्दा विद्युत नगरपालिका सकेर हामी रसुवागढीतिर लाग्यो।
भन्यो भने
ठ्याक्कै यो के बजार अरे यो? बेत्रावती,
बेत्रावती।
बेत्रावती बजार। ट्याक्क ट्याक्क राम्रो छ। यो चाहिँ रसुवा हो। अब रसुवाबाट हामी 14 किलोमिटरमा स्याब्रु आउँछ। स्याब्रुबेसीबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ है। अहिलेसम्म हामी गाडीमै छौँ, यसो सामान्य यसो टाकाटोको मात्रै हो। यो चाहिँ धुन्चेबाट स्याब्रुबेसीतिर लाग्यो।
आमामा कति क्लियर निकालेको छ
यो अनि आइफोनको 16 को प्रो म्याक्स अरे त।
ए 6 काठमाडौँमा चाहिँ एकदम आएको
यो चाहिँ धुन्चे बजार। हामी जाँदैछौँ स्याब्रुबेसी, स्याब्रुबेसीबाट लाङटाङ। हेर्नुहोस् त साथीहरू, जिन्दगीको मजा लिने भनेको त गोलगप्पे यहाँ बसेर हो र साथीहरू। नेचरलाई माया गरेर, नेचर हेरेर
प्राकृतिक सौन्दर्य हेर यहाँ भन्नु।
हेरेर जिन्दगी मजा लिने हो। सुतिया छ मलाई बिहान 8 बजीसम्म, अनि लडा लोटा उठाएको छैन, जेन्जी भनेको छ मरा हो। सुरु काम मान्छे हुन सिक।
त्यो बाइक त पुरानो, तपाईँको पुरानो मोडल त नयाँ बाइक लानु भयो।
स्वर्ग हेर्छौ केटा, स्वर्ग
0.5 दिन्छ न डाँडो चाहिँ नकाट्ने।
स्वर्ग हेर्ने हो गाइज। हामी जाँदैछौँ स्याब्रुबेसी। बिहान 7:30 बजी हिँड्यो होला हामी माछा पोखरीबाट। हाम्रो प्रदीप लम्साल, दामोदर दाई, कुमार उप्रेती र बस्नेत काजी, चारजनाले साला यो पुरा
सरर पानी घट्टामा म त बुढी फर्कन्छु फर्कन्न कोही खोजेको मेरो सट्टा।
यो भाउजूको लागि है फेरि मेरो बाउ।
हुन्थ्यो अहिले। अब यो काम चाहिँ हाइटको चक्कर त हामीलाई टुङ्गो छैन। कागज गर्न मिलेन, भिडियो गरिदिए।
ढिलो छ नि उता बल्छीबाट घुम्दै घुम्दै खाना खाँदै रोक्दै खाँदै
त्यत्रा मान्छेलाई म्यानेज गरेर आउनुपर्छ,
यहाँ यो त
चारजना म्यानेज गर्नु। र यो चाहिँ अहिले हामी
ढिला।
अनि एकदम छिटो त्यही भएर त झुन्डे अहिले दिनु भएको
स्याब्रुबेसी जाँदैछौँ। यस्तो राम्रो दृश्य देखिन्छ है।
होइन
अनि यो यही सिट हो तपाईँहरूको, तर त्यहाँ लफडा भयो।
होइन त्यही छ।
अनि अब तिनीहरू त अब
मार्गको परिकल्पना त्यहीँबाट भएर छ नि त। चिलिमे हाइड्रो
त्यहाँबाट निकालेको ठाउँमा देखाउनु यता निकालेको त्यहाँबाट नि छिल्ने रहेछ है।
आमा यस्तो खतरो छ
चिलिमेको सेयर बढ्ने भयो।
हालेपछि
सिलिमीको ब्याङ्कमा राखेर बढेन, अब चिलिमेमा हाल्यो।
चिलिमे सेयर बढ्ने होइन त, कति गरे गरे नि प्रगति यार 3000 3500सम्म पुग्यो। के को चिलिमे सेयर नि अहिले पो घटेको छ।
अहिले कति छ? सिधीमा सेयर अरूलाई के के रसुवावासीलाई
अहिले त कति छ 500। अहिले त यहाँ कतिवटा बन्दैन यो पुल नि झन्डै पो ल यार सबै।
यो हामी अहिले आइपुग्यौँ स्याब्रुबेसी। तपाईँहरूलाई अब हामी देखाउँदैछौँ काजी भ्लग, बिकेएस भ्लग। ल हामी 1 बजेर 10 15 10 मिनट भयो हामी आएको। अब यहाँबाट जान्छौँ हामी। कहाँ जान्छौँ भाइ हामी? लाङटाङ।
लाङटाङ।
हामी चाहिँ अब के अरे कहाँबाट? स्याब्रुबेसीबाट यहाँ बोलेरो ए होइन स्कर्पियो रिजर्भ गरेर
सबै बेसीबाट पुल।
ए अब हामी यता यतै ठ्याक्कै उहाँ लाङटाङ पुग्छ होइन त भाइ।
पुल पार गरेर हामी कुन ठाउँमा जान्छौँ?
अहिले हामी दोमेनसम्म चाहिँ गाडीमा जान्छौँ।
दोमेम।
हजुर, त्यहाँदेखि चाहिँ अनि हिँडेर जान्छौँ।
त्यहाँसम्म चाहिँ हामी गाडीमा जानेसम्म गाडीमा जानु पऱ्यो। अब किन हाम्रो समय धेरै छैन, हिँड्न नसकेर नै साथीहरू फेरि हामी हिँड्न सक्छौँ। अब समय पनि त ख्याल गर्नु पऱ्यो। मोबाइल कसले बेचिदिन्छ, गुत्पा कसले बेचिदिन्छ, डिस्प्ले कसले फेर्छ,
के पर्छ दामे दामे काका काठामा नहिँड्नु भन्ने कुरै हुन्न, हजुरको टेन्सनै नलिनु, सबै टिमलाई नै थाहा छ।
हिँड्न चाहिँ सकिन्थ्यो। तर हिँड्ने कुरा भन्दा नि जिन्दगीकै ए साथीहरू त हिँड्यो भनेपछि हामी त के नदिउँ होला।
मजा हो मजा हो नि।
यो भनेको जिन्दगीको दुईवटा कुरो हो। यो साथीहरूले पनि हेरेर पछि भ्लग हेऱ्यो भने मलाई लाइक गर्छन्।
हो, सही हो, सही हो।
यो चाहिँ तपाईँको ट्याक्क अब यो लाङटाङ हाइड्रो छ यहाँ।
यो चाहिँ यो लाङटाङ नयाँ हाइडो बन्दै हो।
यो हाम्रो गोर्खेहरू यसरी हिँड्दैछन्। यी जाने भनेको कहाँ अरे, कुन होटलसम्म अरे? तल भन्थ्यौँ बेम्बो होटल जान्छ भाइहरू।
ब्याम्बो ब्याम्बो
हामी चाहिँ लामासम्म जाने भन्ने प्लान छ। हामी जहिले पनि दामी हो, दामु दामु दामु
जहिले पनि यस्तै हो भाइ। दामु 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 चिज हाम्रो दामु,
दामु।
चिज हाम्रो दामु, दामुजी।
यति केटाहरूले अब हिँड्यो भने किन त केही भएन भाइहरूले त, हाम्रो त टन्नै भएछ त।
नदेखिया छ भित्र।
भिडियो यसरी गर्ने पनि सर्लकै देखिन्छ अहिले। हामी चाहिँ भर्खर सुरु गऱ्यौँ हिँड्नलाई। हिँड्दा हिँड्दै चाहिँ अब काजी भ्लगमा तपाईँलाई स्वागत छ। के छ भन्ने कुरो यहाँबाट चाहिँ अब लुगो मिलाउने लुगो। ल काजी भ्लगमा हामी हिँडेको यार, हिँडेको 10 मिनट भएको छैन। हेलो स्या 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 हामी लाङटाङको लागि हिँडिरहेका छौँ। यहाँ छौँ हामी। यो के हो यो? यहाँ लाङटाङ ए के अरे गोसाइकुण्ड जाने माथि रहेछ होइन, यहाँबाट जानु पनि मिल्दो रहेछ।
यहाँबाट यो उताबाट आउने
तपाईँ गोसाइकुण्डबाट आउन पनि सक्नुहुनेछ। हामी चाहिँ काजी भएको छौँ, तपाईँ हेर्दै गर्नुहोस्। लाङटाङ जाने क्रममा देखिएको सुन्दर दृश्य तपाईँहरूको लागि है। अब सबै खिच्न सकिँदैन।
बस्नु फोटो
ल
फोटो कि भ्लग हो?
यो काजी भ्लग हो।
ओए ओए प्रदीप एउटा फोटो हान्नु।
बाटो चाहिँ लगभग लगभग सजिलो सजिलै हो, त्यस्तो अप्ठ्यारो बाटो होइन, त्यस्तै त्यस्तै बाटो। हाम्रो दाजुहरू आउँदैछन्, ट्याक्क ट्याक्क ट्याक्क। काजी भ्लग छ तपाईँको सामने। हामी छौँ लाङटाङ जाँदैछौँ। हामी हिँडेको लगभग लगभग झन्डै 1 घन्टा हुन आँटो
भएन।
होइन, 3 बज्न आँटेको छ। कति हिँडेको हामी?
अनि कति 2:13।
ए जम्मा 45 मिनट भएछ। अब काठमाडौँमा बसेर कुर्सीमा बसेर खाएको निक्लिरहेको छ। तर त्यस्तो अप्ठ्यारो बाटो चाहिँ अहिलेसम्म पाएको छैन हामीले। 1 आवरको क्रममा तपाईँ बसिरहेको मान्छेलाई त अलिअलि पसिना त आउँछ त। ल है साथीहरू, हामीहरू बेम्बो भन्ने ठाउँमा आइपुग्यौँ।
Bamboo cottage.
Bamboo भन्ने ठाउँमा आइपुगेछ। ल यो हामी चाहिँ अब हाम्रो टोलीहरू त्यस्तो छैन, यहाँ हामीले 1 घन्टा 1.25 घन्टा लाग्यो। अब हामी बिस्तारै आयौँ। दामोदर दाइ त लागेन होला, हामीलाई 1.25 घन्टा जति लाग्यो होला। उहाँ त्यो के भन्छ दोभान कि के भन्दो रहेछ त्यहाँबाट। ल काजी भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरूले काजी भाइ, हामी लाङटाङ जाँदैछौँ। लाइक सब्सक्राइब सेयर गर्नुहोला। नेपाली ट्रेकिङ गर्नुपर्छ, नेपालको लागि गोर्खे भएपछि गर्नुपर्छ, त्यति नै हो होइन? थाहा छ नि तपाईँहरूलाई। हामी चाहिँ अब तलबाट चाहिँ गाडीमा आएन, हामी उसबाट आयौँ। के भन्छ बोलेरो एउटा रिजर्भ गरेर आयौँ, किनभने हामीलाई आज माथि लामा होटल पुग्नु छ। त्यो भएको हुनाले हामी ठ्याक्कै ब्याम्बो भन्ने ठाउँमा आइपुग्यो। स्याप्रोबेसीबाट त्यो दोभान भन्ने ठाउँसम्म चाहिँ
हेलो हेलो, ब्याम्बो कटेज आइपुग्यो हजुर।
माइक्रोमा आयो। ल ब्याम्बो कटेज
यात्रा एकदम रमाइलो भएको छ र यात्रा एकदम रमाइलो इन्जोय पनि भएको छ।
हो, टोली राम्रो, बबाल टोली छ हाम्रो।
हाम्रो दामी हिँडाइ पनि हाम्रो पर्फेक्ट छ।
पानी कुटेर मान्छ भोलि आज
लगभग 1 घन्टामा चाहिँ
ब्याङ्कबाट आइपुग्यौँ। तपाईँलाई स्वागत छ काजी भ्लगमा।
दामोदर दाईको बराबर।
नेपालको पर्यटनलाई प्रवर्धन गरौँ। यो भिडियो लाइक सेयर गर्नुहोस्, हेर्दै गर्नुहोस्।
बाई।
अब यो बाटामा देखिएका दृश्यहरू जसमा यस्तो झरना पर्छ है।
यस्तो हेर्नुहोस्, प्राकृतिक सौन्दर्य हेर्नुहोस् यहाँ।
हो, नेचुरल ब्युटी।
यहाँ कृत्रिम होइन, प्राकृतिक हो।
हाम्रो टोलीहरू आउँदैछ। हामी चाहिँ अब यहाँबाट ब्याम्बो कटेजबाट हिँड्यो लामा होटलसम्मको लागि। अब हामी कति घन्टा लाग्छ भनेको ठ्याक्कै 500 मिटरमा
अब हामी 500 मिटरको हाइटको यात्रा तय गर्दैछौँ। अनि हामीले बास बस्ने प्लान बनाएका छौँ आजको लागि।
आजको लागि।
हे गड, हाम्रो यात्रालाई सफल गरिदेऊ।
भगवान रक्षा गर प्रभु। यात्राको क्रममा झोलुङ्गे पुलमा आइपुग्यो। से फोक्सुन्डो जाने क्रममा भिडियो के को फोटो हुन्छ मलाई। ल अब काजी भ्लग हेर्दै गर्नुहोस्। सर्टकट ट्रिप हामी चाहिँ के अरे लाङटाङ जाँदैछौँ। आज हामी 7:30 बजे काठमाडौँबाट हिँडेको, काठमाडौँको माछा पोखरीबाट, र 2 बजेतिर हामी यहाँ दोभानी के भन्ने ठाउँबाट हिँडेको।
हामी त उही
हाम्रो पहिलो विश्राम हो। हामी हिँडेदेखि विश्रामभरि कफी खाँदैछौँ। दामु दाइ गइसक्यो, अब खानु त पऱ्यो। बिच बिचमा यस्तो बाटो। अहिले हामी चाहिँ बेम्बो होटलबाट, बेम्बो होटलै के हो थाहा भएन, त्यहाँबाट जाँदैछौँ माथि। लामा होटललाई के भन्दो रहेछ जाँदाखेरि अलि एक्स्ट्रा, जस्तै अरू त नर्मल मैले अलि हालिदिरहेको छु, त्यो चाहिँ अलिकति ल्यान्डस्लाइड टाइपको देखाएर भिडियो बनाएको। साथीहरू तपाईँ पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न चाहनुहुन्छ, माया गर्नुहुन्छ भने हामी जाँदैछौँ लाङटाङ है। यस्तो राम्रो देश नेपाल, नेचुरल ब्युटी के छैन नेपाल हेर्नु त, सब कुरो छ है। यस्तै हो काजी भ्लग। ल है साथीहरू, तपाईँ थाहा छैन यो बाटो के हुन्छ, न गाडी आउँछ न टिप्पर आउँछ न टिप्परले हान्ने होइन, केही चिजको डर चाहिँदैन भने आउनुहोस्। नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ, टिप्परको जोखिमबाट चाहिँ बचौँ। यो चाहिँ हाम्रो ठ्याक्क तिहारको अब फेस्टिभल सिजन पनि भयो, मान्छे पनि खासै कस्टमर नआउलान् भनेर हामी आएको छौँ। र लाइक गर्नु साथीहरू, कमेन्ट ड्याङ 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 हान्नुहोस्। लामा होटल पुग्ने बेलामा ब्याम्बोभन्दा माथि एउटा यस्तो पार्टी बनाइदिएको छ। यहाँ चाहिँ ट्याक्क काजी भ्लग छ यहाँ।
आमामाम, लताउनु त भयो भाइ।
ल हेर्नुहोस्, लाटालुटु भयो हाम्रो शरीर भन्ने, हामी धेरै पालाक मुलुक मालाक मुलुक भयो काजीहरू। ल हामी खाँदैछौँ।
यस्तो बेलामा जस्तो भयो नि हामीले काम गर्छ।
अब लाङटाङ जाने क्रममा हेर्नुहोस् त यहाँ ट्याक्क ट्याक्क छौँ हामी। कुमार दाजु आउँदैछ।
यस्तो सिन हेर्नेमा आइपुग्यौँ भने
हो हामी भनेको ले कान्छी छ्याङ खान आयो। यो चाहिँ लामो होटल के थाहा भएन।
चारजनाको बहिनी
अब यो
ल एकचोटि कन्फर्म गर्नु नि।
लम्बर चाहिँ हेर्न भाइ,
बहिनी अब यहीँदेखि सुरु हो लामो होटल। ए रिम्चे अब कति लाग्छ लामो होटल?
हामी त्यो कुरो बुझ्यो।
त्यही आधा घन्टा लाग्छ अब। हो उहाँले भने लोकेसन।
यो कुन हो रिम्चे?
यही आधा घन्टा।
यसलाई भन्छ हामी रिम्चे आइपुग्यो। 2450 छ। अब हामी
हाइट कति हो रे?
2450मा छौँ हामी।
धेरै त होइन, ढिम्सा जति पनि रहन्छ यो।
ल हामी चाहिँ काजी भ्लगमा छौँ, तपाईँहरूलाई देखाउँदैछौँ। काजी भ्लग हुन्छ कि बिकेएस भ्लग। अब यस्तै यस्तै राम्रो चिज हेर्नु पऱ्यो भने फलो गर्ने, लाइक गर्ने, सेयर गर्ने, नेपाली पर्यटनलाई प्रवर्धन गर्ने।
कुन बाटो हो? तल्लो बाटो हो?
हामी चाहिँ अब यहाँ तल 7:30 बजे हिँड्यो होला नि भाइ हामी वहाँबाट माछा पोखरीबाट, त्यहाँबाट हामी आइपुग्यौँ कति बजे?
हजुर।
12 बजेर 1 बजीतिर आइपुगेको थियौँ होला हामी धुन्चेबाट 2 बजेतिर आइपुग्यौँ हामी स्याप्रुबेसीबाट
होइन, स्याप्रुबेसी हामी 1 बजे आइयो।
1 बजे आइयो। स्याप्रुबेसीबाट दोभान कि के अरे, दोभान कि के भन्ने ठाउँमा
त्यहाँबाट हामी स्याप्रुबेसीबाट दोभान भन्ने ठाउँमा 2:15 आइयो।
2:15 आइपुग्यो।
अनि त्यहाँबाट
त्यहाँबाट हामी हिँडेका अहिले लामा होटल पुग्न आँट्यौँ, रामचे भन्ने ठाउँ पुग्यो अहिले हामी।
लामा होटेल
त्यहाँबाट कति 1 घन्टा कतिमा पुगेको थियौँ भाइ त्यो उयसमा बेम्बो
कहाँ छ? बेम्बो 1 घन्टा
बेम्बोमा 45 मिनटमा, 45 मिनट
1 घन्टा 15 मिनटमा,
1 घन्टा हो।
1 घन्टा 15 मिनटमा बेम्बो होटल आइपुग्यो हामी माथि दोभानबाट।
गाइज। तर खतरै रमाइलो छ है।
अनि त्यस पछाडि हामी बेम्बोबाट रामचे आइपुग्यो। कति मिनट कति घन्टा त्यहाँबाट?
त्यहाँबाट हामी त्यही 3 घन्टा लाग्यो काञ्चनमा।
त्यहाँ 2-3 घन्टा लाग्यो।
3 घन्टा लाग्यो।
हामी त्यहाँ 2 बजे थियो, 2:15 भएको थियो कि कति भएको थियो होइन, त्यस्तै भएको थियो भनेपछि 5:15 3 घन्टामा यहाँ अब रुमचे आइपुग्यो। रिम्चे कि रुम्चे हो, अब अहिले कुरो बुझ्नुहोस्। त्यस पछाडि हामी जाँदैछौँ लामा होटलमा पुग्न आँट्यौँ है हामी चाहिँ।
होटलको के अरे ट्रेकिङ कुद्नुहोस्
अब यहाँबाट 15 मिनटको ट्रेकिङ छ भन्ने कुरा छ, त्यहाँ पुगेपछि फेरि अर्को भलक बन्छ क्या। यो ब्याट्रीको अवस्था हेर्नु पऱ्यो। हामी छौँ, दाजु छ, अर्को
आज ब्लकमा अहिले त ल्याम्फास काका आउँदैछन्।
ले कान्छे छ्याङ भन्छ काकाले।
आउट
अब हामी बेलुकाको कति बज्यो? 5:45 भयो। 5:45मा आइपुग्यौँ कहाँ होटल भएको ठाउँमा आइयो। अब हाम्रो होटल यहाँ हो कि थाहा भएन, आइपुगेछ ल। होटल फ्रेन्डली भनेको यही हो हाम्रो चाहिँ। भनेपछि हामीलाई त्यस्तो धेरै लागेन समय। हामी 2 बजे हिँड्यो होला आज स्याप्रुबेसीबाट। साथीहरू ल काजी भ्लगमा तपाईँ पनि आउनुहुन्छ भने आउनुहोस्, कति समय लाग्छ कति पैसा लाग्छ सब हामी भनिदिन्छौँ होइन दाजु।
चितुवाले हाल्न भनिन्छ
अब यहाँ होटल सब प्याक भएर हाम्रो चाहिँ टेन्टमा सुताइछ है। टेन्टको सुताइमा अब आयो काजी। यो हाम्रो फेरि के अरे टेन्ट हाउसमा बस्यो साथीहरू। यो के अरे लामा होटलमा चाहिँ होटलले धोका दिएर भन्दा हामीलाई चाहिँ एक्सपिरियन्स लिनु पऱ्यो, मजा लाउनु पऱ्यो हामीलाई।
ट्रेन धोका दिने भन्दा नि हामीले एक्सपिरियन्सको लागि केही दिएर।
त्यो होइन, नयाँ अनुभव हाम्रो।